Dolphin School of Hotel Management किफायती र आफ्नो सामर्थ्यमा कोर्स गराउने, आफ्नै म्यान पावर सप्लाई लाइसेन्स भएको, स्टुडेन्टलाई वैदेशिक रोजगार दिलाउने सही ठाउँ हो। Dolphin School of Hotel Management, Haringhata, Nadia. Seat book गर्नलाई आजै कल गर्नुहोस् यो नम्बरमा 7797188188।
र दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ छोटा डिङलिङ विश्वेश्वर शिवधाममा यो ज्योतिर्लिङ्गको तपाईँहरूलाई म प्रत्यक्ष दर्शन गराइरहेको छु। यो तपाईँहरू मणि झैँ टल्केको देख्न सक्नुहुन्छ र मेरो मोबाइलमा कैद गरेको यो भिडियोमा तपाईँहरू स्पष्ट रूपले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा मणि झैँ एउटा सेतो स्वरूपमा टिलिक टिलिक टल्किने क्रम जारी छ। यहाँ भक्तजनहरूको खुबै भिड जमेका छन् अनि यो अलौकिक दृश्यको सम्मुखीन बन्नको निम्ति सबैजना यहाँ आइसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो म डिजिटल दर्शन गराइरहेको छु अहिले। यो एकदमै तपाईँहरू देखिरहनु भएको छ यो ज्योतिर्लिङ्ग। त्यहाँ अन्य तीनवटा बिन्दु पनि मैले देखिरहेको छु र यो तपाईँहरूलाई अहिले भर्खरै छोटा डिङलिङ विश्वेश्वर शिव मन्दिरमा रुद्री र चण्डीपाठको यो तेस्रो दिन यो दोस्रो अलौकिक घटना तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ गुरुजी बसिरहनु भएको छ, यहाँ सबैजना बसिरहनु भएको। नाम?
मेरो चन्दु खवास।
हजुर, कहाँबाट आउनुभएको?
म तकदाह क्यान्टिन।
यहाँ जुन विश्वेश्वर शिव मन्दिरमा 3 दिने पूजामा तपाईँ तिनै दिन हुनुहुन्छ है। आजको यो दुईवटा अलौकिक घटना भइरहेको छ नि है, तपाईँलाई के महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यहाँ आउँदा त अब धेरै नै धेरै अब खुसी लाग्यो। मैले फर्स्टमा देखेँ हो, त्यस्तो ज्योतिर्लिङ्ग देखेँ। मैले देखेर नानीलाई, मैले मेरो छोरीलाई देखाएँ। त्यहाँबाट यहाँको एकजना नानीलाई देखाएँ चाहिँ त्यहाँदेखि चाहिँ गुरुलाई भन्नु भएर त्यहाँ सबैजनाले हेर्नु।
सुरुमा तपाईँले देख्नु भएको है? ए हजुर, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ यो मन्दिर विषय लिएर? यो च्यानल हेरिरहनु भएको छ, भ्लग हेरिरहनु भएको छ, आम मान्छेलाई के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ अब एकदमै विश्वास सही आउनुभयो भने त धेरै राम्रो छ। यहाँनिर त विश्वास मैले त्यस्तो छ भनेर सोचेको पनि थिइनँ। म पनि फर्स्ट टाइम आएको यहाँ मन्दिरमा, तर आएर साक्षात् मैले भगवान्कै दर्शन गर्नु पाएँ। म धेरै खुसी छु। मेरो घर परिवारलाई पनि है, अब मेरै मैले सम्झेर नै गर्दैछु, मेरो परिवारले पनि देखेकै जतिकै भएर सम्झेछु र गाउँवासीले पनि यसरी नै अब दर्शन गर्नु आउनुभयो भने धेरै राम्रो हुन्छ। उनीहरू सबैजना मिलेर यहाँ मन्दिरलाई होइन राम्रोसँग गर्नुभयो भए राम्रो हो। किनभने यहाँ चाहिँ अब साक्षात् भगवान् नै दर्शन गर्नु पायौँ। अहिले साँप पनि निक्लिनु भएको थियो, साँप पनि निक्लेको छ भित्र, एकजनाले देख्नु भएको छ। र त अब यहाँ चाहिँ अब एकदमै साक्षात् भगवानै हुनुहुन्छ यहाँनिर चाहिँ। यति भन्दै मेरो यो
धन्यवाद। नाम? तपाईँ यहाँकै हुनुहुन्छ है? र आजको जुन दुईवटा घटना भयो नि, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
खै अब हामीलाई त अचम्म लाग्यो, अहिलेसम्म हामीले देखेको थिएनौँ। हामी पनि कतिपल्ट मन्दिरहरू आयौँ, तर अहिलेसम्म देखेको थिएन। आज चाहिँ अब एकदमै राम्रो लाग्यो।
हजुर हजुर। आम मानिसहरूलाई जो चाहिँ यहाँ आएका छैनन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई पनि अब हाम्रो मन्दिरको बारेमा अब भन्नुपर्छ हामीले है, सबै हो। अब आज हामीले जे देख्यौँ, जे भयो यहाँ सबै भन्नुपर्छ।
जुन आजको यो ज्योतिर्लिङ्गले दर्शन सबैलाई दिइरहेका छन् है, यो ज्योतिको विषयमा अलिकति
मेरो नाम शङ्कर छेत्री।
जुन आज यहाँ जुन ज्योतिर्लिङ्गको दर्शन भइरहेको छ, तपाईँले गर्नुभयो?
हजुर, गरेँ।
के भन्न चाहनुहुन्छ?
यो चाहिँ हामीले अब सपना जस्तो लाग्यो। यत्रो वर्ष बितेर जाँदाखेरि पनि हाम्रो अहिलेसम्म यसरी भगवान्को दृष्टिहरू चाहिँ हामीले पाएको थिएनौँ हेर्नु। र हामी पूजा आज 3 दिन एउटा उहाँकै नाममा पूजा गरियो। 3 दिन सबै भक्तजनहरू जमघटो भेट भएर सबैजना पाखाबाट गाउँको सबैजना एकमत भएर चाहिँ आएर चाहिँ आज सबैले यो दृष्टि चाहिँ हेर्नु सकियो।
हजुर हजुर।
र राम्रो छ, सबैलाई अब बुझेर जानेर हामीले यसरी भक्ति भावना चाहिँ गर्नु पाऊँ भन्ने निम्ति यसो।
हजुर, धन्यवाद। नाम?
प्रवेश खवास।
तपाईँ स्थानीय हुनुहुन्छ है? जुन आज अलौकिक घटनाहरू घटिरहेको छ नि यहाँ है, तपाईँ के अनुभव गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस लागिरहेछ?
यो घटना है जुन प्रकारले घटिरहेछ होइन, एउटा अचम्मको कुरो हो होइन, अहिलेसम्म देख्न पाइएको थिएन। साथसाथ
त्यो ज्योतिर्लिङ्गको तपाईँले दर्शन गर्नुभयो?
हजुर, मैले फर्स्टमा हेरिरहेको थिएँ।
हजुर।
फर्स्टमा हेरेँ, त्यहाँबाट टाढाबाट हेर्दा यसरी चम्की चम्की यसरी पिल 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 भयो, तर छेउमा जाँदा हेर्दा थिएन।
हजुर, हजुर। हजुर, हजुर।
मैले कसलाई पनि भनिनँ।
हजुर, हजुर।
त्यहाँबाट मैले एकजना आन्टी छेउमा हुनुहुन्थ्यो, आन्टीलाई भनेँ के टल्केको के भने होइन।
हजुर, हजुर।
त्यहाँबाट आन्टीले भन्नु, अँ मैले पनि त्यस्तै देख्दैछु भने। जब ध्यान लगाएर हेर्न थालेँ दुईजनाले, त्यति बेला चाहिँ मजाले देखेँ।
सुरुमा तपाईँले देख्नुभएको है? हुन्छ।
त्यहाँबाट गुरुलाई भने, अन्त गुरुले के देख्दैछौ केही भन्नुभयो, अन्त देख्दैछु केही चम्किरहेछ भन्नुभयो।
हजुर।
त्यहाँबाट सोद्धाखेरि ज्योतिर्लिङ्ग हो होइन, सबैलाई बोलाउनु दर्शन गर्नु भन्नुभयो।
हुन्छ, धन्यवाद।
तपाईँ त 3 दिन पूजामा मन्दिरभित्रै हुनुहुन्छ है, र आज दुईवटा अलौकिक घटना घट्यो नि मन्दिरभित्र, त्यसलाई कसरी लिनुहुन्छ, कुन प्रकारले हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
र आज हाम्रो है 28 अप्रेल र आज हाम्रो यो पूजाको महा आज चाहिँ हाम्रो सकिन्छ है, र साङ्गे भनिन्छ त्यसलाई चाहिँ। र हाम्रो चाहिँ यहाँ विश्वेश्वर मन्दिरमा आज दुईवटा उयो भयो है, र हामीलाई भगवान्ले रूप देखाइदिनु भयो है, र एउटा ज्योतिको कारण उसमा देखाइदिनु भयो र अर्को चाहिँ हामीलाई सर्पको उयोहरू देखाइदिनु भयो है, सापहरू विशेष काली नाग र सेतो रातो नागले हामीलाई उयो दिनुभयो, दर्शन दिनुभयो है। यहाँ चाहिँ महाविश्वेश्वर मन्दिरको हामीले एउटा साक्षात दर्शन चाहिँ पायौँ। हामी चाहिँ यतिमा खुसी छौँ हामी।
तपाईँ खुसी हुनुहुन्छ है? 3 दिनदेखि गुरुसँगै यो मन्दिरभित्र हुनुहुन्छ है, र आज जुन अलौकिक घटना घटिरहेको छ त्यसको सम्मुखीन तपाईँ पनि हुनुभयो अनि हामी पनि भएको छौँ, कसरी लिनुहुन्छ त्यसलाई?
अहिले हामी यहाँ बिहानदेखि पाठ पूजा निरन्तर रूपमा भइरहेको छ। बिहान पनि हामी यहाँ नागको दर्शन गऱ्यौँ। अब हामी गृहस्थतर्फबाट पनि हामी उहाँ शिवलिङ्गलाई एकदम लाछुङ्गो अथवा लगाउँछु, पार्वतीलाई अब उमा लामु, काली देवीलाई एकदम छोमो लामु भनेर हामीले एकदम पाठ पूजा गर्छौँ है। अनि त्यसै त हामी अहिले अब एकदम प्रत्यक्ष रूपमा हामी पनि अब लाछुङ्गोको स्वरूपमा हामीले अहिले बिहान एकदम नागहरूको स्वरूपहरू देख्यौँ। अनि अहिले पनि एकदम यहाँ प्रकाश स्वरूप एकदम ज्योतिर्लिङ्गको दर्शनहरू भइरहेछ। अनि हामीले महसुस गर्दाखेरि चाहिँ अब यो आगामी दिनहरूमा आउने हिजोसम्म चाहिँ अहिले यो एकदम ढुङ्गा मात्रै थियो, अहिले चाहिँ एकदम साक्षात एकदम लाछुङ्गोको स्वरूपमा यहाँ शिव भगवानै प्रकट भइरहेको छ भन्ने मलाई महसुस भइरहेको छ। यहाँ सम्पूर्ण भक्तहरूले पनि त्यही भनिरहेको छ। यहाँ गुरुजीकोबाट पनि मुखपिण्डबाट यहाँ त अब साक्षात यहाँ प्राण पसेको एकदम त्यही भन्न चाहन्छु म। एकदम आनन्द लागिरहेको छ। हामीलाई पनि है यस्तो अद्भुत, मैले पनि यस्तो आजसम्म देखेको थिइनँ।
हजुर, धन्यवाद तपाईँलाई।
खुसी लागिरहेको छ मलाई।